Super Digital, enjoy with us. Hello guys, what's up my चाहिँ के हो छ अलि चली सबजनाको। आज चाहिँ हामी पिताम्बर भन्ने फिल्मको चाहिँ नयाँ म्युजिक भिडियो आएको रहेछ। म त फ्यान भएँ भनेर लेखाएको छ म्युजिक भिडियोको नाममै। त्यो म्युजिक भिडियोको चाहिँ आज हामी रिभ्यू हान्दैछौँ, के कस्तो रहेछ सुनिदिउँ है त गाइज। माया छ है, let's go. KP films के हो, केपी बाको कोलाबोरेसन हो क्या हो? कस्तो
भरन चले
ओए ओए ओए।
राधे, गगरी में छुपे कन्हैया रास में।
नाइस है नाइस, सेट बब्बाल आयो है। यो डिजाइन, सेट डिजाइनदेखि लिएर यो ट्यागको बलिउडको कुनै अलिकति बाहुबली टाइप्सको फिल्मको सेट हो कि भन्ने भाइब्स आउने रहेछ यो एकदमसँगले।
है कन्हैया।
ओए केटा हो, अहिलेको नेसनल क्रस भेटियो। माया चाहिँ माया छ। आलालालाला। ए ए ए केटा हो, भाउजू भेटियो है भाउजू तिमीहरूको दादाको, तर दादा चाहिँ को हो थाहा छैन अहिलेसम्म त्यसको। नाइस है म्युजिक। अँ नाइस म्युजिक है। सेट बब्बाल लाग्यो है सेट चाहिँ। डान्स क्रु हेर, सेट पुरा अलि म्यासिभ देखाएको छ नि फिल्मलाई।
तिमी यति राम्री छौ कि भनी सत्य छैन।
राम्रै छौ। तिमी यति राम्रै छौ कि भने, यति राम्रै छौ कि भनी साध्यै छैनौ।
तिमी यति राम्री छौ कि भनी सत्य छैन।
रास रचाउने खेला गर्ने साध्य छैन।
लौ मेरो मायाले तन मन छुन देऊ, मलाई तिम्रै कृष्ण हुन देऊ।
के हो यसले त सुरुमै के भने लिरिक्समा तिम्रो माया अरे त के भने थियो? टोयलेटमा थियो के हो सिङ्गर गीत गाउने बेलामा? ह्यात तेरो कुरै बुझिनँ त, यो त के हो यो पारा भएन है भएन। लिरिक्स फेरि एकचोटि दोहोऱ्याएर सुन्नुपर्ने गरी के गीत गायो, एक सर्टमा बुझ्ने गरी गीत गाउनुपर्छ नि सोल्टे। माया छ मायाले तन मन,
लौ मेरो मायाले तन मन छुन देऊ, मलाई तिम्रै कृष्ण हुन देऊ।
मलाई मायाले तन मन छुन देऊ अनि तिम्रै के भने त्यो त बुझ्दै बुझ्ने, झगडा भने कि तगडा भने त्यो चाहिँ मैले बुझिनँ है केटा।
नआऊ पर जाऊ तिमी पर पर काटै घर जाऊ।
ओहो बिन्ती गर्छु के मेरी राधा, माया गर्न नगर बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान।
ल
म त फ्यान भएँ,
यो लाइन चाहिँ मन पर्यो।
कट्टर फ्यान भएँ,
म्युजिक बब्बाल छ है।
फ्यान भएँ।
यो चाहिँ मन पर्यो क्या है केटा, यो त अलि मन पर्यो, त्यो म्युजिक पनि मन पर्यो क्या। म त फ्यान भएँ यार, कट्टर फ्यान भएँ यार, त्यो चाहिँ मन पर्यो। त्यो अगाडिको तन मन भन्छ, के भन्छ भन्छ त्यो केटोले गीत गायो हो कि रफ्तार कहाँ जान हतार थियो कि लङ टोयलेट लाएर हतार हतारमा गीत गाएर हिँड्यो कि स्टुडियोबाट, मैले कुरा बुझिनँ है केटा यो चाहिँ। ए ए ए नाइस है नाइस, मन पर्यो है मन पर्यो केटा हो।
ए गोपिनी कोलरको भित्र डुली हिँड्ने
आमामा यो सेट चाहिँ मन पर्यो है, पुरै खतरा सेट डिजाइन गरेको छ है। आमामा कहाँ हो यो लोकेसन, बब्बाल आयो सेट डिजाइन पनि। अनि चाहिँ डान्सरदेखि लिएर सब बब्बाल गरेको छ, तर लिरिक्स चाहिँ अलिक मजा आएन, गीत चाहिँ मजा आएन है, भाइब्स आएन गीतको। यत्रो सेट डिजाइन गरेर यत्रो गरे अनुसार गीतको भाइब्स चाहिँ आएन है केटा। यो सेटलाई जस्टिस गर्ने त्यो गीतले, यो गीतले जस्टिस गर्ने खालको सेट हुनुपर्थ्यो जस्तो लाग्छ मेरो विचारमा। अब आफ्नो विचार आफ्नो थट्स हुन्छ, सबले आफ्नो विचार राख्न पाइयो, हामीले अडियन्सको पर्सपेक्टिभबाट विचार राखिरहेछौँ है। माया छ केटा हो।
बानी बरै के सोचेर जोवन देऊ खै यस्तो जानी
अनि गरे
ओए ओए अरूलाई त मुरली धुन, राधा तिमीलाई मनमुटु, यही मुटुको दायाँ
यहाँ त कृष्ण र राधाको लभ स्टोरी जस्तो लाग्यो, अरूलाई त मुरली धुन, तिमीलाई चाहिँ राधा मनमुटु रे तेरी। यो त यिनीहरूले भगवानको नाममा लभ स्टोरी क्रिएट गरिदिए जस्तो छ है, बक्ललहरू सराप लाग्छ नि फेरि।
बायाँ गरिदेऊ माया लुटपुटु।
टुपुटु ल अब यहाँ के भने हतार हतार यस्तो गर्नु है त ऱ्यापर बोला भयो हुन्थ्यो नि त, ऱ्यापरले अलिक फास्ट हान्थ्यो नि त, कृष्ण राधा भनेर एमिनेम टाइपमा केटाहरूले दिइहाल्थ्यो त केटा हो।
छैनौ कहिले ओइ अन्त गडबड छ कि छैन टुङ्गो लगाइदेऊ पहिले।
अहिले औ ल फेरि
ओहो, बिन्ती गर्छु के मेरी राधा हो, माया गर्नमा गर बाधा हो, तिम्रै खातिर हाजिर छ यो ज्यान। म त फ्यान भए यार,
यो चाहिँ मन पर्यो है केटा। म त फ्यान भएँ यार, म त फ्यान भएँ यार।
कट्टर फ्यान भए यार, फ्यान
ओ राधे राधे ए राधे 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 राधे। नाइस है नाइस। ओहो हो ए केटा हो, झन्डै हङ्गामा भएको।
कसरी बाधो मुरली धुन, कसरी बाधो यो मन, तानामा हलचल मानमा खलबल खडबडी भयो
यो प्रस्ताव स्वीकार गरिदिए
अनि गीत त राम्रो हो, गीतलाई नराम्रो भन्न मिल्दैन, तर यो सेट बनाए अनुसार, यो लोकेसन बनाए अनुसार, यत्रो क्राउड क्रु छ, डान्स क्रु नै यत्रो छ, त्यसले अनुसार चाहिँ गीतले जस्टिस दिएन क्या, यो जस्टिस दिएन यो सेटलाई। मैले भन्न खोजेको चाहिँ त्यो हो। गीत त राम्रो छ, नराम्रो होइन, तर मैले लिरिक्स बुझिनँ, त्यो मेरो गल्ती हो, गाउनेको गल्ती होइन। गाउनेलाई टोयलेट लागेको थियो होला, हतार हतार थियो होला, बिचरा डायरिया भइरहेको थियो होला, हुनसक्छ होइन। अब त्यो त लिरिक्स बुझिएन भन्ने कुरो हो, तर सेटलाई जस्टिस दिएन नि भन्ने कुरो है केटा हो। गीतले सेटलाई जस्टिस दिएन, माया छ है।
त आभार प्रकट गर्थे नि, यति माया गर्थे, यति माया गर्थे, तिम्रै लागि
होला यति माया गर्थे, यति माया गर्थे, यति माया गर्थे भनेको छ। अब कति माया गर्थ्यो त केटो, त्यो नि भन्नु पर्यो नि त, डिटेल्स डिटेल चाहियो नि त, डिटेलमा भन्नु पर्यो नि त। भ्यालेन्टाइन लगाइरहेको बेला टक्क केटीले मान्नु पर्यो, डिटेलमा भन्नु पर्दैन।
गर्थे नि।
हुँदै हुन्न छुनै दिन्न एक मन भन्दै थियो थाहै नदिई अर्को मनले मुटु सुम्पिदियो नि।
यो नि
अब मायाले बाँधो मेरी राधा, हामी दुईमा के छ र बाधा हो, एक अर्कामा भइदेऊ अन्तर्ध्यान।
म त फ्यान भएँ यार, कट्टर फ्यान भएँ यार, म त फ्यान भएँ यार, कट्टर फ्यान भएँ यार। पिताम्बर, यो चाहिँ दामी थियो है लास्टको पिताम्बर। यिनीहरूको त्यो टिजर हेरे अनुसार त मैले त यिनीहरूलाई यस्तो म्युजिक भन्दा नि एउटा अलिकति हुन्छ नि कस्तो भन्दाखेरि चाहिँ अलिकति ग्याङ्स्टर टाइपको म्युजिक क्या, पुरै ब्याकग्राउन्ड त्यस्तो आउनु पर्थ्यो। यिनीहरूको टिजर बब्बाल थियो है, एक्सन मुभीवाला, पुरै त्यो केजिएफवाला बन्दुक ल्याएर पारिदिन्थ्यो। त्यो भएर चाहिँ यस्तो मेलोडी भन्दा नि पुरै अलिकति ग्याङ्स्टर टाइप्सको हुन्छ नि अहिले नयाँ मार्केटमा आउने खालको, त्यो भए भए मजा आउँथ्यो होला। केही छैन, अर्को गीत होला त्यस्तै होइन, यो अब डान्सिङ सङ बनाए नि हुनसक्छ होइन, अब हामीले भन्न मिल्दैन। केही छैन, हामी यसलाई कहिले रिलिज हुँदो रहेछ हेरौँ त।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
ओए ओए, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो है केटा हो। अनि मेरो च्यानलमा सब्सक्राइब गरेर लाइक सेयर गर्ने जिम्मा चाहिँ तिमीहरूको है केटा हो। माया छ। ल केटा हो, चैत्र 29 2081 अप्रिल 11मा टक्क लाएर पिताम्बर रिलिज हुँदो रहेछ केटा हो। सबजनाले अब कस्तो छ के छ हेरौँ, माया बाँडौँ, नेपाली सिनेमालाई माया गरौँ। यति भन्दै जय नेपाल, जय नेपाली सिनेमा, माया छ है केटा हो। Don't forget to like, share and subscribe the channel. Take care, bye bye.